ललितपुर महानगरपालिका वडा नम्बर 14 ताल्चीखेल स्थित आफ्नै निजी भवनमा सञ्चालित आयाम बचत तथा ऋण सहकारी संस्थाले आफ्ना समस्त सदस्यहरूको मन जित्दै आएको छ। यसै क्रममा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत यस संस्थाले वैशाख 28 गते खुला रक्तदान कार्यक्रम आयोजना गर्यो। सामुदायिक प्रहरी तिखिदेवलको पनि साझेदारी रहेको कार्यक्रममा विभिन्न दाताहरूले रक्तदान गरेका थिए। रगत अभावलाई केही हदसम्म भए पनि कम गर्न रक्तदान कार्यक्रम आयोजना गरिएको आयोजक संस्था मध्येका एक गणेश नेपालले बताए।
आज हाम्रो यस आयाम बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विगत वर्ष झैँ यस वर्ष पनि सामाजिक उत्तरदायित्व अन्तर्गत सहकारीको सात सिद्धान्तमध्ये सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामीले बृहत खुल्ला रक्तदान कार्यक्रम गरिरहेछौँ र हाम्रो रगतको अभावलाई पनि केही हदसम्म चाहिँ ललितपुरबाट पनि पुरा गर्ने चाहिँ हामीले मुख्य उद्देश्य लिएका छौँ। हाम्रो किनभने बिरामी धेरै हुनुहुन्छ, ब्लड नपाउने अवस्था धेरै सिर्जना भइरहेको छ। त्यसलाई पनि हामीले चाहिँ एउटा समाजमा बसिसकेपछि सामाजिक उत्तरदायित्व अन्तर्गत, सामाजिक सेवा अन्तर्गत चाहिँ बिरामीहरूलाई चाहिँ सहज रूपमा चाहिँ कसरी हुन्छ रगतको चाहिँ अभावलाई कम गर्ने भनेर नि हामीले चाहिँ विगत 2069 सालदेखि प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ रक्तदान कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ र हाम्रो उल्लेख्य सहभागितामा सम्पन्न पनि हुँदै गइरहेको छ। अब यहाँ चाहिँ हाम्रो धेरै ठाउँबाट चाहिँ यो जुन मानवता, यो मानवबाट नै चाहिँ हामीले चेतना कसरी जगाउन सकिन्छ भन्ने कुरा हुन्छ। तर ब्लड डोनेसन गर्न धेरै मान्छे डराइराख्नुहुन्छ, तर यहाँ चाहिँ एकदम हर्ष उल्लासका साथ धेरै सहभागी हुनुहुन्छ र यसमा चाहिँ सहभागी हुनेहरू हाम्रा रक्तदाता चाहिँ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद तथा कृतज्ञता प्रकट गर्न चाहन्छ आयाम बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा। रक्तदान गर्नुहुने विभिन्न पेसामा आबद्ध, विभिन्न व्यवसायमा आबद्ध जुन सहभागी हुने चाहिँ रक्तदाता सदस्यज्यूहरूलाई चाहिँ आयाम बचत तथा ऋण सहकारी संस्थाले हृदयदेखि हार्दिक कृतज्ञता प्रकट गर्दछ र आजभन्दा अगाडि पनि यसै गरी सहयोग गर्दै आउनुभएको थियो। अब पनि अबका कार्यक्रममा, सामाजिक कार्यक्रमहरूमा नि उल्लेख्य सहभागितामा चाहिँ कार्यक्रम सम्पन्न गर्न अझै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै उहाँहरूप्रति धेरै धेरै कृतज्ञता प्रकट गर्दछ।